यहाँ मान्यता के छ त्यस्तो भयो?
सबभन्दा पुरानो मन्दिर भन्नुभयो त।
सबभन्दा पुरानो मन्दिर हो यो। यहाँ जे माग्यो त्यो पुरा हुन्छ।
जे मागे
तर दाङ जिल्लामा तपाईँले त्यो भन्नुभयो, भिडियो रेकर्ड गरेको छु, केही हुन्न नि। हजुरले भने अनुसार जे मागे त्यही पाइन्छ, सबभन्दा पुरानो मन्दिर भन्नुभयो। र हामी दाङमै जन्म्यौँ, दाङमै हुर्कियौँ होइन। म अहिले 28 वर्षको भएँ, 28 वर्ष पछाडि यो मन्दिरको बारेमा मलाई हिजो अस्ति मात्रै थाहा पाएँ कि मैले। प्रचार प्रसार त्यति धेरै रहेनछ भन्ने बुझ्नु पऱ्यो।
पहाडी बेल्ट, त्यही पनि बाटो भर्खरै भर्खरै आयो।
त्यो पनि। अनि सल्यान जिल्लाको खैराबाङ भगवती मन्दिर फेरि एकदम परिचित, सबै ठाउँमा चर्चित छ होइन।
चर्चित छ।
तिनी पनि चाहिँ बाटो थिएन, त्यहाँ पनि थिएन।
त्यहाँ पनि त बाटो थिएन 2-4 वर्ष अगाडिसम्म राम्रोसँग, भर्खर भर्खर बन्दै गयो।
अब त्यही सर पहिले पनि हामीले यहाँबाट पोत उहीँ चाहिँ खैराबाङ, उहीँ सल्यानै हो हाम्रो यो जिल्ला, 900 स्युजा हो यो पहिले सल्यान।
पहिले सल्यानै पर्थ्यो।
900 सल्यान स्युजा।
900 सल्यान स्युजा भन्नाले मैले बुझेन, 22-24 राज्यका बेलाको कुरो हो कि कस्तो हो?
त्यस बेला सल्यान जिल्ला थियो। अनि उठेर चाहिँ बाँडिन्थ्यो, जस्तै चाहिँ बङ्गलाचुली 1100 काभ्रे भन्ने थियो भने यहाँ चाहिँ 900 स्युजा। हामीले लेख्ने तमसुक लेख्ने बेला पनि 900 स्युजा भनेर लेख्थ्यौँ हामीले त्यस बेला। अनि यो पोथी गाभ्या हो दाङमा,
यो यहाँ धेरै
सल्यान गर्नाले कहाँनिर सल्यान छुन्छ त? यो सल्यान छोएर सल्यान भन्ने भयो कि भनाइमा मात्रै सल्यान भन्ने भयो?
किन पहिले अरङ खोलादेखि यतातिर सल्यान छुन्थ्यो, अरङदेखि उतातिर प्युठान, यो सल्यान जिल्ला पर्थ्यो कि।
ए अँ
अनि यो घाटहरू मात्रै चढाएको देखियो नि यहाँ। यो खास यसको बारे घन्टीहरू यो चढाएको
घन्टी के
यो घन्टीहरू आजबाट के हो उहिले हामीले चाल पाउने बेला सानो बच्चा हुने बेला चाहिँ यस्तै थियो घन्टी।
देखियो, यस्तै थियो नि उनी
यो अब घन्टी कति छ कति भन्ने कुरै गरेर साध्य छैन। त्यही पनि 2038 सालमा यहाँ चोरी भयो घन्टी, सब रित्या हो, दुई चारवटा मात्रै थिए।
घन्टीहरू।
हामी पछि फेरि आफ्नै आफा आयो यिनी घन्टी चाहिँ
पछि फेरि ल्याउनु भयो होइन त? 8-10 लाखको त, 8-10 लाखको त घन्टी त छ नि,
भक्तजनहरूले ल्याउँदै चढाउँदै अब त्यति मात्रै हो र घन्टी त तिनी चुँडिएका उ गरेका घन्टी त कति कति छ कति छैन।
छिन्नेका फुटेका
यहाँ खास यहाँको मान्यता के कस्तो छ तपाईँको
त्यही भयो मान्यता त।
मान्यता?
मान्यता त्यही त भने त जे माग्यो त्यही पुग्छ भन्ने भनाइ छ। अस्ति भर्खरै तपाईँको यही वैशाख महिनामा एउटा अमेरिकाबाट 18 महिनाको अमेरिका नपुगेर फर्केर आएको यही दाङकै मान्छे हुन्।
अहिले पुगेँ
उनी आएर यहाँ आएर एउटा बलि चढा के अरे यहाँ आएर मागेर गएका हुन्। मैले चाहिँ यति म मेरो काम सफल भयो भने म कालो बोको ल्याएर चढाउँछु भनेर गएका हुन्। अनि तिनी चाहिँ यहाँबाट गएको अर्को दिन उडेर 5 दिनका दिन बाबुआमाले यहाँ चाहिँ बोको ल्याएर खुसी भएर आएको थिए। यहाँ 5 दिनको पुगेछन्। हामी यहाँ 5 दिनको पुगेको अस्ति आउनु आयो तपाईँहरू फेरि आउनुभयो भने मैले पूजासँग बेच्छु मैले यहाँ भन्ने बेला अँ यस्तो यस्तो भयो।
1.5 वर्ष लगाएर जान नसके यहाँ आएर
अनि 18मा
5 दिनमा
भाकल मागिसकेपछि 5 दिनमा गयो।
गएर चाहिँ एउटा चाहिँ पोखरादेखि अगाडिको आइमाई तिनवटा चाहिँ दुईवटा छोरा एउटा छोरी भएको आइमाई 3 वर्षसम्म नबोलेको, काम्ने मात्रै बोल्ने नबोल्ने। अब कसले भनेछ यहाँ चाहिँ माइत दाङको मान्छेको चाहिँ माइत बुटोल रहेछ, बुटोलमा सम्पर्क के के गर्ने बेला पोखरा गएको बेला उनीहरूको चिनाजानी भएछ उहाँ होटलमा पोखरा बस्ने बेला यसो यसो भनेर उजा मन्दिरमा जाने नि सायद सन्चो होला भन्ने बेला जहाँ कतै उनी काठमाडौँका पशुपतिनाथ जता कतै डुलेर आएकी यहाँ आएर चाहिँ डेढ घन्टासम्म यहाँ कामिन्। अब उनीहरूले भने चाहिँ ट्याक्सी बुक गरेर उहीँ पोखराबाट आएको थिए। आएर चाहिँ आधा घन्टामा तिनी अरू 1.5 घन्टामा यहाँ आएर बोलिन्, ट्याइ ट्याइ गरिन्। यहाँ चाहिँ म मिठाई किनेर बाँधेर उनी त्यस्तो बोलेर गइन्। हामीले देख्ने यिनै हुन्। र जो चाहिँ साई सेनामा पहिले चाहिँ भारत इन्डिया जान्थे तिनीहरू पनि चाहिँ यहाँबाट चाहिँ मागेर गयो भने कुनै चाहिँ त्यो फर्केर आउन त्यो मिस्टेक हुन्न त्यो, र आएर बोली चढ्थ्यो यहाँ
फर्केर आउनु परेन, मिस्टेक परेन। अनि अब यत्रो सबै भइसकेपछि जस्तो अब चर्चा पनि अलिअलि पहिलाभन्दा लाइमलाइटमा आइरह मन्दिर होइन, चर्चामा आइरह। अनि स्थानीय तहको जस्तो अब हजुर स्थानीयवासीको र यो जुन बङ्गलाचुली नगरपालिका होइन, यो त गाउँपालिका, बङ्गलाचुली गाउँपालिकाको
गाउँपालिका।
गाउँपालिका।
यो बाटो यसको स्तर उन्नति सँगसँगै यसको व्यवस्थापन सम्बन्धी जस्तै अब तपाईँको यहाँ फोहोर व्यवस्थापनका कुराहरू होइन छन्, यसमा बारेमा के छ त?
यो बाटोको लागि पहिले अब यहाँ आउने बाटो थिएन, हामीले आफ्नो हातले खनेका बाटा हुन्।
त्यो त अहिले पहिला हजुरको बेला त्यो भयो, तर अब क्रमिक रूपमा मन्दिरको जुन
म त्यो खन्दै खन्दै ल्याएको थियौँ यहाँ गाउँपालिका सिउजा गाउँपालिकासम्म खन्दै ल्याएको थियौँ। पहिले सिउजा गाउँपालिका हो यो।
अनि त्यहाँबाट चाहिँ माओवादीहरूले बाटो खन्न रोल्पा 25 दिनको लागि चाहिँ जान पर्यो भन्न लाए। भन्ने बेला हामी त्यहाँ जान्नौँ, हामीले यहीँ खन्छौँ हाम्रो बाटो भनेर चाहिँ 8जना यो वार्डबाट 8जना पठायौँ। अरू बाँकी जनताले 25 दिनसम्म खनेर माथि चाहिँ त्यहाँबाट बाटो 4 हात बाटो पिपल बुट्टादेखि यहाँसम्म 6 हातको बाटो ल्याइसकेपछि बल्ल सुरुवात भयो।
बाटो निकाल्यो त्यो पिपल बुट्टादेखि यतातिर।
त्यहाँबाट डोजर आएर चाहिँ बारी सबैका बारी चिर्दै मै आफै चाहिँ बाटो चिर्दै ल्यायो। ल्याएर हिट्टी आइसकेपछि रोकिएको थियो बाटो। फेरि अन्तिममा गएर चाहिँ परार साल अहिले 3 वर्ष भयो मैले यहाँको जग्गा 3 घरको जग्गा किनेर अनि डोजर ल्याएर बाटो आफ्नै बारीबाट बाटो ल्याएर यहाँभित्र छिराएको। अहिले चाहिँ जे होस् यो बाटाले गर्दा प्रचार भयो। पछि तिहारमा चाहिँ भैली खेल्न गयौँ, दाङ घोराइ गएको थियौँ भैली खेल्न। अनि सुपर लजमा गएर पत्रकार सम्मेलन गराएँ मैले र त्यहाँबाट अलिअलि प्रचार
त्यो त अब त्यस्तो त्यत्रो प्रचार भइसकेपछि अब चाहिँ स्थानीय तह जस्तो यहाँ आउँदाखेरि त अहिले चुनावै सक्यो अहिले होइन, त्यो चुनावकै बेला अनि स्थानीय तह अब तपाईँको यो सङ्घ सबै ठाउँबाट हेर्नु मन्दिर भनिसकेपछि तपाईँको बढी सङ्घ पर्छ,
हर ठाउँमा हामीले माग्छौँ, राजनीतिक दलहरूसँग पनि मागेका छौँ, सङ्घ संस्थाहरूसँग पनि मागेका छौँ। यहाँ आएर हो भन्छन्, तर त्यो राजनीतिक दलहरू पनि आउँछन्, गइसकेपछि बिर्सिहाल्छन्।
बिर्सिन्छन्।
यही त हो राजनीतिक दलहरूको चाहिँ, यही भएर त अहिले चाहिँ देशमा यस्तो भएको छ होइन।
नयाँ नयाँ आएको छ कि र अब नयाँले
अब नयाँ आएको छ।
अहिले चाहिँ देशको स्थिति हेर्नुहोस् न, हिजो मै हुँ भनी
यत्रो घन्टी यहाँ छन्, अब घन्टीले नगरेको कसले गर्ने हो?
हिजो मै हुँ भनी काङ्ग्रेस एमाले खै कहाँ गए?
कहाँ गयो? त्यही त अब मेन जस्तै तपाईँको यसमा भएको जस्तै
देशमा चाहिँ माओवादीले 18 तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध गरेर नसक्या उनले एकै रातमा सक्ने त खोज्छन् के अरे।
सक्ने। अनि जस्तै ऊ छ नि जस्तै यहाँको स्थानीय तहको पनि अब जस्तै मन्दिरको जस्तै यसको व्यवस्थापन समिति होला यावत कुराहरू हुन्छ होइन, यहाँको भेटीघाटीका कुराहरू हुन्छ, त्यो सबै कुरा स्थानीय तहले हेर्ने छ कि स्थानीय तहले व्यवस्थापन गरेको के के छ?
छ छ छ यहीँ व्यवस्थापन समितिले हेर्छ।
व्यवस्थापन समितिले हेर्छ होइन। अनि स्थानीय तहले यसको स्तर उन्नतिको लागि यसको सरसफाइको लागि केही पनि पहल गरे
अहिले त्यस्तो चाहिँ छैन, तर चाहिँ अब यो मन्दिर पुरातत्व विभागले हात हालेको छ।
पुरातत्व विभागले हाले
हजुर, गएर चाहिँ यो उसैले बनाएको यो अहिले चाहिँ गेट नै यो मन्दिरै बनाएको उसैले तामाको लगाएको छ।
गेट ए माथि तामाको लगाएको
हजुर, त्यहाँ चाहिँ यो परार साल आएर बनायो। अहिले चाहिँ यो घर, त्यो घर, त्यो म बसेको घर, यिनी तिनटै घर चाहिँ हटाएर यहाँ खिल्ला गराउने भनेको छ। त्यही भएर अब हामी यो घर फाल्नुमा लागेका छौँ, यतातिर घर बनाउनु लागेको छौँ, उतातिर घर बनाउनु लागेको छौँ, यिनी फाल्ने हो।
ए
त्यही भएर यहाँ सरसफाइ पनि त्यस्तो भएको छैन क्या।
खुल्ला गराउने होइन।
यहाँ चाहिँ फाल्नको लागि उ गरिरहेछन्, भएको कारण त्यो हो। अरे यो पछि चाहिँ अलि हुन्थ्यो, यो शनिबार मस्तै भिड हुन्छ, अहिलेसम्म भिडभाड थियो यहाँ। त्यसले गर्दाखेरि अब चाउचाउ चाहिँ खाए, रोटी खाए, टिका चाहिँ प्रत्येक
तर अब तपाईँहरूले यहाँ अरू केही नगर्ने, मन्दिर परिसरभित्र फोहोर गर्नलाई उचित जरिमानाको व्यवस्था चाहिँ गर्नुपर्ने देखेँ कि मैले यहाँ होइन। यो एरियाभरि त त्यहाँबाट यो जस्तै भयो यहाँ यो साइड त्यो साइड फोहोर गर्दाखेरि त सबैलाई नराम्रो हो नि त।
त्यो त पहिले आफू सुध्रिनु पर्यो, हामी आफै।
यस्तो हो, मान्छेलाई डर नहुने बेलासम्म सुध्रिँदैनन् क्या मान्छे। जस्तै तपाईँको यहाँनिर
अब हामी आफै सुध्रियौँ भने हुने हो। हामीले पनि त्यो कुरो चाहिँ राखिरहेछौँ हाम्रै यही टोल छिमेकमा पनि हामी सुध्रिनु पऱ्यो अगाडि। अहिले यहाँ मैले यो खेरे अब यति यो मेरो अगाडि यसै सबैले आफ्नो आफ्नो अगाडि खेर्ने बानी बसालौँ भनेर रहेछौँ।
त्यो त हामी अब यस्तो हुन्छ, हजुरहरूले स्थानीय तहले यहाँ स्थानीय मान्छेले गर्ने चाहिँ आफ्नो गर्नुभयो, यहाँ खेर्नुभयो। तर जस्तै हामी बाहिरबाट आयौँ, म जस्तो बाहिरबाट आएर पहिला यहाँ फोहोर फालेको भए हजुरलाई 500 जरिमाना गरिन्छ भनेर लेखेर एकजनाले 500 तिर्यो भने यसरी फाल्दाखेरि पनि उसले गोजीमा हाल्ने हुन्छ नि त होइन।
त्यो नियम राख्न सकिने कुरा हो।
त्यो व्यवस्थापन मन्दिरले चाहिँ निर्णय गर्ने 500 मिटरभित्र फोहोर फालेको देखिएमा, फोहोर फालेको पत्ता लगाएमा उचित व्यवस्थापनको होइन उचित जरिमाना गरिनेछ भनेपछि त डर हुन्छ नि त।
त्यो
सबभन्दा पहिला हामी नेपाली सुध्रिने पनि अवस्था के छ भने यो फोहोर। अब तपाईँको यो फोहोर चाहिँ व्यापक के जता यहाँ मात्र होइन सबै ठाउँको तपाईँको अब मन्दिर पशुपतिकै कुरा गरे भने गर्नु त हामीले त हो नि फोहोर त, त्यो कुरा व्यवस्थापन गर्नु पऱ्यो क्या।
त्यही नै त्यही हो। त्यो फोहोर गऱ्यौँ भने हामी भित्र पऱ्यौँ गएर फाल्ने सरसफाइ अभियान ल्याएर त्यो फाल्न पनि सकिने कुरा भयो।
भयो
फेरि अलिकति कडा चाहिँ प्रस्तुति हुनैपर्छ।
कडा नियम भएर नियममा आबद्ध हुने हो भने त्यो सजिलो कुरो भयो। अब सधैँभर हजुरले एउटाले मात्रै सफा गरेर हुन्छ भन्ने पनि भएन होइन। त आएर 100जनाले यहाँ आउँदाखेरि ल मानव 100 भोलि अहिले यस्तो छ, भोलि तपाईँको यस्तै प्रचार प्रसार बढ्दै गयो भने दिनमा 100जना भक्तजना आउने भयो, 100जनाले फोहोर गऱ्यो भने हजुर एउटा दुईवटाले घरकाले उठाएर पनि सम्भव त छैन नि त होइन।
त्यही छैन छैन।
त्यसको लागि पहिले अहिलेबाट के नियम लाग्यो, वरपर फोहोर फाल्न 500 जरिमाना भन्ने अथवा तपाईँको सीमित जरिमाना अथवा केही भन्ने भयो भने त त्यही प्रचार प्रसारमा अगाडि बढ्छ नि त,
सुरुमा चाहिँ 100 रुपियाँ जरिमाना गराए पनि त्यो
बन्ने धेरै भयो।
अलिकति सतर्क हुने थियो, त्यसरी फाल्न सकेन। त्यो पनि सोचे अब गरौँला बिस्तारै, के यही त मान्छेले सुझाव दिन्छ, सल्लाह दिन्छ, अनि त्यही अनुसार गर्ने हुन्छ।
यो यस्तो हो कि यो ठाउँमा मात्रै हरेक ठाउँमा तपाईँ दाङको डुल्ने घुम्ने ठाउँ जस्तै जहाँ गइन्छ नि त्यो ठाउँमा पहिला भर्खर भर्खर चल्दाखेरि एकदम राम्रो हुन्छ, अब दोस्रोपल्ट तेस्रोपल्ट जाँदाखेरि त्यहाँ फोहोर भएर बस्ने डुल्ने उठ्ने जस्तो ठाउँै बाँकी रहन्न कि।
हो,
यो त त्यसैमा मन्दिर,
कसैले उठाइदिन्न, फालिदिइहाल्छ र उठाइदिन्न, त्यो त्यसै गरेर
अझ त्यसमा यो त मन्दिर जस्तो ठाउँ हो। भनेपछि यो यस्तो यसको जस्तै खैराबाङ भगवतीको जस्तै कथा छ नि, भगवती खैराबाङ भगवतीमा पहिला बाँसको उसमा ओडारबाट विभिन्न खालका शङ्ख घण्टा बज्न लागेका, शङ्खनाद हुन लागेका कथाहरू, जस्तै तपाईँको एउटा तरवाल निस्किने, एउटा जुन गाउँ देखिन्छ त्यो गाउँको चाहिँ सबैभन्दा पापी र भ्रष्ट मान्छे मर्ने भन्ने खालको एउटा किंवदन्ती होइन, जुन सल्यानको इतिहास भनेर एउटा किताब निस्किएको थियो, हजुरले थाहा पाउनु भएको छैन होइन, एउटा सल्यानको इतिहास भनेर किताब थियो नि।
त्यस्तो यहाँ छ। हो, यहाँ पनि तपाईँको यो ठाउँ उजा हो। यहाँ उजारू भएर नै उजा नाम राखेको हो। कुनै पनि वस्तु मान्छे जन्मे मरिहाल्ने, लालाबाला जन्मे मरिहाल्ने, कुनै पनि टेक्दै नटेक्ने। त्यो भइसकेपछि यहाँ एउटा सिद्धिराम पाण्डे भन्ने योभन्दा 300 वर्ष अगाडि उनको श्रीमतीलाई राति
हजुर मन्दिरमा गएर त्यहाँ गएर बसेर अलिकति कुरा गरौँ न त, हुन्छ हुन्न?
जान
सिद्धिराम के भन्नुभयो नाम?
सिद्धिराम पाण्डेको जानलाई
हजुर।
राति सपना पटाङ्गे भयो। भइसकेपछि उहाँले के बिहान गाई भैँसी चराउने गर्नुहुन्थ्यो अरे उहाँ।
यहाँ।
हजुर। यो ठाउँमा यो एरियामा। अनि पछि उहाँलाई सपना भइसकेपछि त्यहाँ चाहिँ जो तिमीहरूले गाई भैँसी चराउँछौ त्यो ठाउँमा एउटा पाल छ, त्यहाँ चाहिँ गएर हेर्ने हो भने चार सुरमा बत्ती बलेको छ।
हजुर। हजुर भन्ने कुरा भयो।
त्यो चार सुरमा गएर बत्ती बलेको चाहिँ देख्नुभयो भने त्यहाँ गएर बिहान त्यो पाललाई चाहिँ एउटा नयाँ वस्त्रले पछ्यौटेरी ढाकिदिनु होला
भन्ने कुरा भयो।
र चाहिँ त्यहाँ 18देखि 18 बाती गरेर एउटा चामलको रोट बनाएर राखिदिनु होला भनेर त्यस्तो चाहिँ सपना प्रताङ्गे भएछ।
कान्छा यो उता राख्दा डिरेक्ट भयो, अड्यान है।
त्यो प्रताङ्गे भइसकेपछि उहाँले चाहिँ डराइ डराइ चाहिँ त्यहाँ आएको बेला, यतातिर आएको बेला चाहिँ साँच्चै चार सुरमा बत्ती बलेको छ, झक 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 उज्यालो छ
ऊ सँगसँगै हुन्छ।
हजुर।
त्यस बेला। अनि त्यहाँदेखि ओहो यो त चाहिँ साँच्चै रहेछ, हामी त्यताउनु गएर चाहिँ दिसा पिसाब गर्थ्यौँ, लालाबाला चराउँथ्यौँ, त्यहाँ त सत्य हो छ, त्यहाँ गर्नुपर्छ भनेर गएर चाहिँ आफ्नो बुढालाई उठाएर म एक माना चाहिँ चामलको रोट, चामलको पिठाको रोट बनाउने भनेका छन् सपनामा, म रोट पकाइदिन्छु, तपाईँले नुहाइधुवाइ गर्नुहोस् र 18देखि 18 बाती गरेर त्यहाँ गएर पूजा गर्नुहोस्। त्यो पूजा गरे बापत हामी यहाँ चाहिँ कुनै पनि बच्चा बच्ची यहाँ चाहिँ त्यस्तो मृत्यु हुने छैन र चाहिँ लालाबाला वस्तु पनि सबै चाहिँ राम्रो हुन्छ, तिमीहरूलाई यहाँ चाहिँ कुनै त्यस्तो दुर्घटना हुन्न भनेर चाहिँ सपना भयो भनेर चाहिँ उनी बुढीले भनिसकेपछि उनको श्रीमान पनि बिहान उठे, नुहाइधुवाइ गरे, उनले रोट पकाइदिन्, त्यही अनुसार ल्याएर चढाए, रोट 18देखि 18 बाती गरेर रोट चढाइदिए। नभन्दै त्यहाँबाट चाहिँ जति बच्चा जन्मिन्छन् राम्रो फल राम्रो हुँदै गयो, वृद्धि हुँदै गए। अनि यहाँको चाहिँ अनाजहरू पनि चाहिँ वृद्धि हुँदै गयो, पानी पर्ने राम्रो हुँदै यहाँको चाहिँ
जीवनस्तर फरक भयो, बदल्यो।
जीवन स्तर फरक भयो। त्यहाँबाट नाम धन्नाडा भन्ने यहाँ उपनाम राखियो, धन्नाडा।
धन्नडा धन्नाडा।
यहाँ धनै धनको खानी भनेर पछि यहाँ चाहिँ धन्नाडा नाम राखियो। र यो धन्नाडाको ठाउँमा जे पनि चाहिँ यो मन्दिरले गर्दाखेरि हाम्रा चाहिँ काँक्रा कुबिन्ना समेत बिक्छन् यहाँ। अब त्यहीले त होला धन्नाडा नाम राखेको, हुन त पहिले उजा नाम हो, यो उजा भनेर चिनिन्छ यहाँ, तर यो टोलको नाम चाहिँ धन्नाडा हो।
यो देवीको जो मन्दिर छ नि, यो देवी जो यहाँ उजा भनेर पुजिन्छ, यो पहिल्यै यहीँ उत्पत्ति भएको कि यो कहीँबाट आएको छ?
हजुर, यहीँ उत्पत्ति भएको। कतैले चाहिँ कुनै नेताले उद्घाटन गरेर त्यस्तो बनाएर सिधै चाहिँ होइन, यहाँ एउटै हो।
यो र खैराबाङ मन्दिर एउटै भयो के?
अनि यहाँ
यहाँ चाहिँ र नेपालगञ्ज बागेश्वरी, यहाँ पनि चाहिँ बागेश्वरी दुर्गा कालिका देवी भगवती हुनुहुन्छ यहाँ। खैराबाङ भन्ने चाहिँ देवी नै हो।
त्यही हो,
अब यिनी चाहिँ तिनवटा चाहिँ उत्पत्ति भएकै हुन्, सतीदेवीकै अङ्गबाट
यहीँ उत्पत्ति भएको होइन?
अङ्ग पतन भएर।
उत्पन्न।
सतीदेवीको अङ्गपतन भयो। यहाँ कस्तो कुन जस्तै अब त्यो खैराबाङ भगवतीमा भने जस्तै अब यहाँ कुनै अङ्गपतन कस्तो
अब कुनै अङ्ग चाहिँ अब
अङ्गपतन भयो क्या, त्यस्तै त्यहाँको जस्तै अङ्गपतन भयो। तर अब जस्तै सबै ठाउँमा लेखिँदाखेरि त्यहाँ सबै कुराहरू लेखेको नहुन सक्छ होइन। भन्नलाई जस्तै खैराबाङ भगवती, लक्षिनपुर, छाया क्षेत्र जस्ता ठाउँ छन्, तिनीहरू सबै सतीको अङ्गपतन भयो। जस्तै छाया क्षेत्रमा बाँकी रहेको अङ्गपतन भयो, उतातिर करङ पतन भयो, यहाँ पनि कुनै त्यस्तै पतन भयो। भन्नाले उनीहरूको शक्ति र यो शक्ति एउटै एउटै भयो, एउटै शक्तिबाट चाहिँ उत्पत्ति भयो। जस्तै अब पहिला यो सल्यान जिल्ला नै मानिन्थ्यो भन्ने कुरा भयो होइन, एउटै भयो क्या।
पहिले चाहिँ एकदम कडा थियो यहाँ नियम, अहिले पनि कडा त कडा छ। यहाँ चाहिँ अब 12-1 बजेसम्म पूजापाठ गर्ने बेला अब डेली चाहिँ यहाँ बलि चढ्छ। हाम्रो कुनै एकादशी कुनै चाहिँ पुण्य भनेर रोकिन्न, जुन बार जुन तिथिमा आए पनि हुन्छ। यहाँ बलि ल्याएर जहिले पनि चाहिँ चढ्छ यहाँ। अनि यहाँ चाहिँ पुजारीले नुहाइधुवाइ गरेर धोती फेरेर रोट पकाउँछन्, उनी ल्याएर पाठ पूजा आफै गर्छन्। खाना केही मिल्दैन, पानी पनि खान्न यहाँको पुजारीले।
यहाँको पुजारीले?
जब चाहिँ मान्छे सकियो 12-1 बजे, अहिले आज 2:30 बजीतिर चाहिँ सकिया मान्छे भक्तजनहरू जानुभयो, 2:30 बजीतिर चाहिँ पूजा गरिसक्यो, बल्ल गएर चाहिँ
त्यो अब त्यस्तो खैराबाङको र यहाँको कहानी चाहिँ जुन एउटा भनाइ छ त्यो एउटै एउटै। जस्तै अब सल्यान जुन पुजारीले त्यहाँ भनाइ छ नि त, जुन कान्छा पुजारी सबभन्दा पहिला कान्छा पुजारीले सुरु गर्नुभयो, उहाँको चाहिँ सपनामै आएर त्यो देवीले आज तैँले पूजा गर्ने प्रक्रिया यो हो है भन्ने छ नि त। होइन, त्यो एउटा किताब थियो हाम्रै आफन्तीले निकाल्नु भएको थियो एउटा सल्यानको इतिहास भनेर कि, त्यसमा जस्तै तपाईँको कुपिण्डे दह कसरी बन्यो, खैराबाङ भगवती कसरी बन्यो, छाया कसरी बन्यो, त्यहाँ बिस्तारै बिस्तारै के के कारणले गर्दा जस्तै त्यो छाया हेर्ने ढुङ्गा फुट्यो होइन, यावत कुरा सबै समेटेको किताब थियो। अहिले पनि कोसँग होला त्यो धेरै पिस पनि 10-12 पिस मात्रै रहेछ, अहिले खोजेर पनि त्यति धेरै पाइराखेन पाउनलाई, मैले खोजिरहेको पाउनलाई त्यो किताब।
हामीले पनि त्यो किताब चाहिँ निकाल्न थालेका छौँ अहिले।
अनि त्यस्तो निकाल्नु हुन्छ होइन। भनेपछि त्यस्तै यहाँ पनि ठ्याक्कै तपाईँले भने त्यस्तै गरेर जस्तै त्यहाँ आमाको सपनामा आएर त्यहाँ यस्तो यस्तो छ भनेर भन्ने देवीले आफै अराएको भन्ने कुरा आयो होइन।
हजुर हजुर।
सो हजुरहरूले सुन्नुभयो होइन, भगवान् उत्पत्ति भइसकेपछि एउटा न एउटा बाटो आफैले दिन्छन् भन्ने कुरा चाहिँ यसबाट हामीले बुझ्न सकिन्छ होइन। त्यसरी अब बुवाले हामीलाई यहाँको इतिहासको बारेमा पनि भन्नुभयो होइन, पहिला यो गाउँको अवस्था के थियो र त्यस पछाडि जुन अब यो मन्दिर देखिसकेपछि यहाँको जनस्तरको अवस्था कस्तो हो भन्ने पनि भयो।
एकचोटि यहाँ चाहिँ 2000 के अरे तपाईँको चाहिँ 31 सालमा म यहाँको सदस्य थिएँ। त्यस बेला यो घाँट सबै चोरी भयो। चोरी भइसकेपछि यहाँ हाम्रो बैठक बस्यो। बैठक बसेर अब उस बेला त हेरोनी कोरोनी थियो के अनि प्युठान खैरामा, अरे प्युठान बिजुवारमा कुवाडीमा एउटा महिला चाहिँ त्यहाँ परुनी थिइन्, जे भने त्यही जान्छन् भन्ने हल्ला आयो। यहाँ जाम त चाहिँ यस्तो चोरी भयो, कतै पत्ता लाग्छ कि भनेर गयौँ। गएको म आफै गएँ एकजना साथीलाई लगेर। गएको बेला ठ्याक्क उनलाई महिनावारी भएको रहेछ। उहाँले के भन्नुभयो, धान कुट्दै हुनुहुन्थ्यो। जाँदा बित्तिकै हुँदी गएर बस्यौँ हामी। अनि पानी पियौँ। पानी पिइसकेपछि ओहो तपाईँहरू आउनुभएछ, तर के गर्ने, थै थै। अब त्यहाँ पनि चाहिँ सबै फुट्यो, यहाँ मेरो पनि फुट्यो। अब मलाई चाहिँ 7 दिन नहुँदै मिल्दैन।
हेर्न मिलेन,
तपाईँहरू चाहिँ मैले आएको थाहा पाएँ, तर के गरेँ, तपाईँहरूको सामान पनि फुट्यो, मेरो पनि यहाँ फुट्यो, भन्न मिल्न, 7 दिनपछि आउनु होला भनेर भन्नुभयो। यहाँ आउने बेला यहाँ कमेरी भन्ने बङ्गलाचोलीमै पर्छ, त्यहाँ एउटाले केटी निकालेर आउनु रहेछ, बिहा गरेर केटी चोरेर ल्याएको, भगाएर ल्याएर रहेछ।
भगाएर
त्यो चौरमा बसेको साँझ तिनी चाहिँ चुरेटाहरूले चोर्या रहेछन् त्यहाँ। तिनीहरू फेरि यहाँका चाहिँ घाँट घन्टा चोरेर लगेर त्यही बसेका रहेछन् चौरमै। अब उनले अब 10-12वटा चाहिँ धोक्रामा लगाएर रहेछन् तिनीहरूले। उनी उताबाट लाइट बाल्दै आएका, उनी पनि चोर भए। तिनलाई उसको डर उसलाई, उसको डर उसलाई भएछ त्यहाँ।
उसलाई उसबाट उसलाई भयो
उनी भागाभाग गर्ने बेला त्यहाँ चाहिँ आउने बेला अब तिनी चाहिँ केटी भगाएर आउने देख्दा बित्तिकै उनी भागे। यो किन यसरी भागे भनेर जाने बेला त्यहाँ गएर तिनी जहाँ बस्यो त्यहाँ हेर्ने बेला दुईवटा थैला तै छोडेछ त्यसले।
घन्टा
त्यहाँ त चाहिँ दुईवटा थैला छोड्ने बेला एउटा धुबे घन्ट त्यही थैलामा रहेछ, घन्टा दिनदिनै चलाउने घन्ट, अनि एउटा चाहिँ कोइलेटो।
अनि एउटा गाग्री जो चाहिँ मेन चिज चाहिँ जो साँझ बिहान
यसबाट गर न।
चाहिने हो, त्यो चाहिँ एउटा गाग्री, त्यो चाहिँ जल ल्याउने गाग्री, एउटा चाहिँ धुबे घन्टा जो जो चाहिने हो साँझ बिहान त्यही त्यही छोडेछ त्यसले। र त्यो फेला पऱ्यो। र पछि चाहिँ घरै प्रहरीले खबर दिएपछि त्यहाँ चाहिँ कसले त्यहाँ लगेर चाहिँ उजुरी गरेछ, हाम्रै तपाईँहरूको यो सामान यहाँ छ भनेछ र त्यहाँ लगेर राखेछन्। पछि गएर चाहिँ त्यहाँ गएर ल्यायौँ हामीले, उहाँहरूले दिनुभयो। पछि यो आफै बर्से कताबाट आएकै छन् आएकै छन्, सम्हाली नसक्ने घाटहरू छन् यहाँ। यस्तो छ जीवन
ल दाङ जिल्लामा यति धेरै घन्टी भएको मन्दिर यहीँ मात्रै हो क्या, कहीँ पनि छैन अन्त।
यहीँ मात्रै। एउटा यो अहिले चाहिँ एउटा बाबुले पुजाराको छोरोले यो जति घन्टा चाहिँ सम्हाल्नै गाह्रो भयो, एउटा केही बनाएको केटा हो भनेको थिएँ, अनि त्यसले बनाएर ल्याएको थियो र यो उनीहरू यहाँ लगाएको छौँ। अब फेरि त्यस्तै चाहिँ यतातिर एउटा गराइदिनु भएपछि अलि केही कम हुन्थ्यो।
यतातिर पनि गराइदिने।
दुईटा सक्यो।
ल बुवाको सक्यो।
ल,
बुवाको नाम भनिदिनु पऱ्यो बुवा। अब
मेरो नाम ऋषिराम भण्डारी।
ऋषिराम भण्डारी होइन?
हजुर, म यहीँ चाहिँ यही मन्दिरको एरियामै बस्छु।
हजुर कति वर्ष हुनुभयो?
म अहिले 71 वर्ष पुगेँ। अनि मैले यही मन्दिरकै पूजा सामान बेच्छु।
भनेपछि हजुरहरू सबैले सुन्नुभयो होइन, यो कथा मन्दिरको चाहिँ अब यो किंवदन्ती जस्तै जस्तै हो है, किंवदन्ती नै हो भने पनि हुन्छ, किनकि इतिहास भन्ने कुरो बुढापाकाहरूसँग मात्रै हुन्छ, अरूसँग खासै हुँदैन। र अब यो मन्दिरको प्रचार प्रसार, मन्दिरको व्यवस्थापन होइन, मन्दिरको बाटो व्यवस्थापनदेखि लिएर मन्दिर आउने बाटो, मन्दिर व्यवस्थापनमा स्थानीय तहले पनि अलिकति ख्याल गर्नु पऱ्यो होइन। बाटो एकदम नराम्रो छ, बर्खामा त झनै नराम्रो हुन्छ होला होइन, बर्खामा त।
हरेक गरेका छौँ। यहाँ चाहिँ अहिले यहीँकै यही टोलकै चाहिँ अध्यक्ष भावनाले अझ बाटो अब पल खानेपानी थिएन, अब यी खानेपानी माग गरेर माथि त्यत्रो टङ्की बन्यो। अब बाटाको लागि पहल गरेर सर्वे भएको छ, यहाँ पिच गर्ने भन्ने कुरो छ। अब आउनु त कहिले आउने हो, अब सरकार पनि यस्तो छ।
त्यो त त्यो
अब नयाँ चाहिँ युवाहरू जानुभएको छ, सायद
युवालाई पठाइएको छ भन्नु पऱ्यो।
पठाइएको छ यहाँबाट। अब सायद चाहिँ उहाँहरूले दया भगवतीले उहाँहरूलाई डोराएर यतै चाहिँ दिनुभयो भने बन्ला,
त्यो भगवतीले सद्बुद्धि दिन सक्नुभयो भने राम्रै हुने भयो, बन्ने भयो, आश गरौँ।
पक्कै दिनुहुन्छ भन्ने आशा छ।
त्यही त
अब योभन्दा अगाडिका तिनी भ्रष्टहरूलाई त सकेन, उपाय जो लागेन, आउँछन् वचन दिन्छन् जान्छन्, त्यही भएर नै उनी हार्न पुगेका हुन्।
सकिएन। मन्दिर जस्तो ठाउँमा आएर आशा देखाउने ठाउँ चाहिँ होइन नि हो है, त्यो बुझ्नुपर्छ मान्छेले, सबैले, नेताले मात्रै होइन सबैले, जसले जति सक्छ यथाशक्ति चाहिँ गर्ने हो, आशा देखाउने कुरो भएन।
होइन।
हुन्छ भयो, हजुरलाई धेरै धेरै धन्यवाद यसको लागि।
हवस् त, धन्यवाद।
ल हामी पनि यसो एकछिन मन्दिर दर्शन गर्छौँ। अब ढोका खुल्दैन त्यसो भए हो?
अहिले पुजारी आएर खोल्छन्।
ए ल हुन्छ।
हजुर।